आफ्नी बहिनी माग्न भनेर गइन् कठैभरि दैवहरी आफ्ना बुढालाई आफ्नै बहिनी मागेर बिहे गरिदिए।
पर्यो।
आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यो बहिनी नारायण मैदान गर्मिणी गरी।
हरि हरि।
अब राजा हर्ष परे, त्रिवर्त राजा हर्ष परे, किनभनेदेखि यो अब मेरी बुढी गर्भिणी भई अब छोरो जन्मन्छ पक्कै भनेर साह्रै हर्षित भए। यो के गरे, सारा दान गरे। कठाइभरि दैवहरी पुरेपालेहरूलाई दानको नारायण सन्चै भएन।
हो हो। हरि हरि। हेरा हेरा।
अलि राम्ररी सुन, कठैभरि दैवहरी दैव खेलाइ छ र आजभन्दा भोलिभन्दा पर्सिभन्दा नारायण 10 मास पूर्ण भो।
हरि हरि। हेरा हेरा
नारायण कठैभरि दैवहरी दैव खेलाइ छ र को बहिनीलाई बेथा सुत्केरी बेथा लायो। नारायण बेथा सुत्केरी।
हेरा हेरा।
नारायण अब सुत्केरीबाट राजा बसौँ भने भएन। त्रिवर्त राजाले के भने भने ल हेर बुढी जेठी बहिनीलाई अब सुत्केरी बेथा लायो, तर जन्मने बित्तिकै के जन्म मलाई भन है, म पल्ला कोठा गएर बस्छु भनेर अराइ राखेर कठैभरि दैवहरी त्रिवर्त राजा पल्ला कोठामा गयो।
पर्यो। हुन्छ हुन्छ।
अनिखेरि बहिनी चाहिँ छटपटी राखेकी थिए।
हो हो।
अब यसको गर्भैभित्र यो बालक मार्न पाए हुन्थ्यो भनेर त्यो दिदी चाहिँ कहिले घुँडाले थिच्ची कहिले हातले थिच्ची 18 थोक गर्न थाली।
हो हो। हाले भने।
कठैबारी दैव हरि दैव गेलाइ छ र नारायण जन्म बालक।
हरि हरि।
राजा छैन पल्ला कोठा छ। अनि बहिनीलाई सुत्केरी बेथा लाएला छिटछाट पारेकी दुखेर मूर्छा परिरहेछिन्। हत्ता र पत्ता त्यो छाउरो लर घरदेखि उतापट्टि लगेर गाडी र अनि त्यो बहिनीको रगतहरू जम्मै मुसलमा लटपट्याएर अनिखेरि बुढालाई बोलाउन थाली। ल बहिनीले मुसल जन्माइ भन्नलाई कठैभरि दैव हरि दैव खेलाइ छ र।
त्यो रगतमा लटपट्याएर कटाइमारी बालक लगेर घरदेखि उतापट्टि गाड्दी। अनिखेरि श्रीवर्त राजालाई नारायण बोलाउन।
ए त्यतिखेर